जाँदैछु आज कुनौली बजार सपिङ गर्नको लागि। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो सबैजना फ्यामिलीहरू आज सपिङ गर्नको लागि बजार।
हेलो।
Hello guys, I love you.
ल हामी अब यहाँ सबै फ्यामिली मिलेर अब सपिङ गर्नको लागि जाँदैछौँ कुनौली बजार, यो सुपौल जिल्ला। गाइज हजुरहरूले भिडियो हेर्दै गर्नु होला, म तपाईँको यहाँबाट कुनौलीसम्मको दृश्य देखाउने नै छु। गाइज हेर्दै गर्नुहोस् है। हामी अहिले आइसक्यो बनर झुलो, एकदम रमाइलो छ, स्वच्छ हावापानी मस्तको छ, एकदम राम्रो छ। यो नहरको बाटो हो, हामी कोशी किनारमै छौँ। कोशी किनारबाटै हामी जाँदैछौँ। अहिले यो ठाउँको नामै बनर झुल्ला हो। यो अब पहिला मङ्की झुल्ला भन्थ्यो, अब यही हो। सपिङ गर्नको लागि हामी बाउ छोरा छोरी सबैजना जाँदैछौँ गाइज। अब यहाँको अब एकजनाको कोट प्यान्ट किन्नु छ, कसैको जुत्ता किन्नु छ, कसैको चुरा किन्नु छ।
अनि एउटा लड़की
त्यसको लागि हामी आज जाँदैछौँ कुनौली बजारतिर। अब त्यहाँ के कस्तो रेटमा पाउँछ थाहा छैन, हामी फर्स्ट टाइम जान लागेको कुनौली बजार है। अब त्यहाँको अवस्था के कस्तो छ, त्यहाँको बाटो कस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हावाहुरीको कारणले गर्दा यहाँ बाढी पनि आएको थियो, हल्का फल्का पानी पनि यहाँ खेतमा जमिसकेको रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ सपिङ गर्नको लागि म छोरा यस्तो यहाँ सबैजना जाँदैछ हामी सपिङ गर्नको लागि।
हम जोर से पकड़े छे छता छोड़ लग गई मैया रे मैया।
हेर्न सक्नुहुन्छ यहाँको पराल राख्ने सिस्टम कस्तो रहेछ, पराल कस्तो मजाले राखेको रहेछ क्या यहाँ। यो गाई गोरुलाई खुवाउनको लागि यो पराल हो, गाई गोरु भैँसी सबैलाई खुवाउने पराल हो। यो दाउरा पनि छ, कस्तो मजाले राखेको छ यहाँ,
हमरा कुछ नहीं करबे, जे करबा हमरा करे रे पर
कस्तो राम्रो दृश्य छ यहाँको।
पूजा करै छी।
यो
लीची छे, लीची।
अजय भैया के जूता छै तब और भए गेलै।
लीची छे ओकर नाम जिलेबी नै।
हाँ, एक हाँ, तऽ नहि करतै। घरवा।
हामी अहिले ठ्याक्कै सशस्त्र क्याम्प निकेर आइसकेका छौँ, हेर्न सक्नुहुन्छ यहाँ सशस्त्र क्याम्प छ।
तू कतऽ लेबही?
ओ जिलेबी नहीं चाहिए।
घरहरू हेर्नुहोस् त कस्तो मजाले परालको घर बनाएको रहेछ।
एकरो अभी देख के साक्षी भाई कहाँ छ मौगी लगा लिया ना। की कहलको? कहाँ छ मौगी? हाँ, जमन ता मछी त।
वाउ, कस्तो दामी छ यार, एकदम मजा आएको ठाउँ रहेछ यो, हेर्न सक्नुहुन्छ।
आबै छै ना, ओते रुकै कर। हे चोरी हम कहलो छी एलुआ बाकी ना उल्की ना मारी मारबो।
हेलुवा तु कति कति लेबी मैं उता कुनौलीमा? छोरा एकटा बिस्कुट किनिदेबौ, तु कति लेबी के? गाइज के कही न कति कति लेबी? गाइजले भन्थ्यो। हामी कहाँ जाँदैछ अरे? हामी कहाँ जाँदैछ अरे?
कुनौली बाजार।
हो कुनौली बजार गएको छ, पहिला गएको छ कि छैन?
10 बेर।
कतिचोटि गएको छ?
10 चोटि 10। हेलो गाइस, एक फोटो खिच्नु।
आमा यहाँ हेर्नुहोस् त कोशी टप्पुमा कस्तो मजाले गाई गोरुहरू एकदम घाँस खाँदैछ मजाले, एकदम रमाइलो छ यार ठाउँ, बबाल छ यार।
मम्मी हमरा अथी किन दिए।
गरीब बियाह का
बकन नहीं कर, दिमाग खराब नहीं करना।
एकरा तऽ लोके पागल गप नहि कहिया।
बाजार पर जाइ छै ना जाइ।
बाई।
बाय।
हेलो।
बाय।
चल।
हेलो स्कूल।
हे गई हरामी मारि देलकै बच्चा के। 1000 टका रो ओहिमे।
पानी
1200 100 देने छै। गए 1000 टका रहे ने गा। आ 2 टका गेल ना 700 रुपया लेलको, 500 देबै टका के पाइ लेलकै।
त गाइज हामी आइसकेका छौँ रामपुरा भन्ने ठाउँमा। हेर्न सक्नुहुन्छ रामपुरा गाउँ पनि कस्तो यो कोशी किनारमै रहेछ। यहाँको बाटोघाटोको अवस्था यस्तै छ, सानो सानो बाटो छ। यो गाउँ भएर त्यस्तै सानो भयो होला बाटो।
सब चीज निकाल के रखने के
हेर्न सक्नुहुन्छ कस्तो मजाको सानो सानो घरहरू छ, राम्रो छ।
बिहा बड़ी कमजोर
तर यहाँ मन्दिर पनि यस्तै छ। जय भगवती माता।
मालिक क्या बोलबै
वाह, कस्तो दामी ठाउँ यार। हामी बसन्तपुर आइसकेका छौँ।
गाड़ी बनाएगा गाड़ी
यहाँ हेर्न सक्नुहुन्छ रोडको किनारमा कस्तो मस्तको बोट बिरुवा लागेको छ।
नम्मा छै गाड़ी कन्या लगाने छै मोबाइल चार्जर।
एकदम यो बोट बिरुवाले गर्दा स्वच्छ हावापानी आइरहेछ, मजाले स्वच्छ हावा आउँदैछ।
अरे
त गाइज हामी यो कुनौली बोर्डरमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यो कुनौली बोर्डर हो।
तो तू काम करिए, हाथ हम अपन करबे करिए।
कुनौली बोर्डरको अवस्था यस्तै छ। बाटोघाटो राम्रै भएको छ, पहिलाभन्दा जे भए नि अलि परिवर्तन भएको छ।
बहुत चीज में काम लागै छै ओ चीज कोट
बाटो एकदम राम्रै छ, हेर्न सक्नुहुन्छ।
हाँ चल लिअ चल लिअ।
बोर्डर साइडको घरहरू हेर्न सक्नुहुन्छ कस्तो छ। यहाँ यो दुई साइडमै घर छ,
मनीषा
यता वारी र पारी जस्तो भएको रहेछ।
बदल दे ना दुकान रहै छै तऽ की कर हमरे टका लै छै अपना लै ने छै।
पारी पनि घर छ, वारी पनि घर छ। यो बोर्डर एरिया हो, 10 गज्जा एरिया हो।
छोड़ी काल गेलो लिपस्टिक, तोर लिपस्टिक नुका ओकरा गेल। हाँ हमरा के
यो 10 गज्जा एरिया हो, हेर्न सक्नुहुन्छ।
हमरा तऽ मुँह चीर देतौ
अब हामी इन्डिया प्रवेश गर्दैछौँ।
घर वाला छोड़ि देलकै। गप बुझना छै ने वएह छोड़ा खाली
गाइज हामी घुमिरहेछौँ यहाँ बोर्डर साइडमा, हेर्न सक्नुहुन्छ। यहाँको बोर्डर साइड यस्तै छ। हामी अब बोर्डर नजिक नजिकमै आइपुग्न लागेको छ गेटमा, इन्डिया र नेपालको गेटमा आइपुग्न लागिसकेका छौँ।
फर्नीचर
10 गज्जाभित्र हामी छिरिसकेका छौँ। यहाँ भनौँ न लगभग हामी इन्डिया छिरिसकेका छौँ। यहाँबाट अब चेक इन गर्ने ठाउँ यहाँबाट केही हल्का टाढा रहेछ, त्यसपछि चेक इन हुन्छ। त्यसपछि हामी पुग्नेछौँ कुनौली बजारतिर, त्यहाँको पनि दृश्य देखाउनेछु गाइज। हजुर हेर्न सक्नुहुन्छ आज एलु हात अडाइदिएन। आज मेरो छोरो कति खुसी छ, यहाँ गाडीमा चढ्न पाएपछि एकदमै खुसी छ, एकदम रमाइलो भइरहेछ। चारैतिर खुल्ला छ, उसलाई गाडीमा एकदम सिटी सफारीमा एकदम रमाइलो भइरहेछ। यसले यहाँ अर्को पनि रमाइलो गर्दै गइरहेछ। यो सबैजना हाम्रै फ्यामिली हो।
रमाइलो गर्दैछु गाइस।
अब आइसक्यो लगभग अब चेक इन गर्ने ठाउँमा है।
मम्मी त
अब इन्डियन पुलिसहरूसँग अब हेर्छ, अब चेक इन यताउति गर्छ।
ए फुटवा राना ओ जा एने करै छै सिटी में
त्यसपछि हामी सपिङ गर्नको लागि कुनौली बजारतिरै छिर्छौँ। यो देखिराख्नु भएको दृश्य हो, दृश्य हेरिराख्नु भएको छ नि, यो कुनौली बजार यहाँबाट सुरु हुन्छ। मोटोमा लगाइदिए चोट छोरीले अब ए छोड्दैन
ना जेतै पकड़ बाप रे बाप पकड़ ले बेटा।
अहिले छोरो एकदमै यता आउन खोजिरहेछ।
अरे पैसा ले पैसा।
अब यो गाडी यहीँसम्म आउँछ। त्यहाँ देखिराख्नु भएको त्यो कुनौली बजार हो, यहाँबाट सुरु हुन्छ कुनौली बजार।
चलिए।
अब यहाँबाट हामी भित्र छिर्नेछौँ। ल राजविराज भन्सार कार्यालय यही हो, भन्सार कार्यालय हो। यहाँबाट हाम्रो नेपालको झन्डा मजाले फरफराइरहेछ, हेर्न सक्नुहुन्छ है। बाइकहरू कति यहाँ भन्सारमा पक्रेर राखेको छ, सबै कुहिरहेछ बाइक, यस्तो रहेछ। यो नेपालको गाडी यहीँसम्म हो। अब पारिपट्टि हामी हिँडेर जानुपर्ने छ, हेर्न सक्नुहुन्छ। हामी ठ्याक्कै राजविराज भन्सार कार्यालयबाट अब 100 मिटर पारी गयो भने हामी कुनौली बजारतिर छिर्नेछौँ। नेपालको गाडी नेपालतिरै छ, अब इन्डियाको गाडी इन्डियातिर होला। अब सानो यो नाला छ, अब यो नाला पार गरेर पारिपट्टि जानेछौँ।
कतऽ गेलै ममता गे?
यहाँबाट हामी भित्र प्रवेश गर्नेछौँ।
हेर्न सक्नुहुन्छ इन्डिया र नेपालको बोर्डरमा आवत जावत गर्ने ठाउँमा यो 10 गजा क्षेत्र नै हो। आवत जावत गरिरहेको छ मान्छेहरू। यहाँ बच्चाहरूलाई आज सपिङ गराउनको लागि, आज केही सरसामान लिनको लागि हामी आइपुगेका छौँ कुनौली बजारतिर। यो कुनौली बजार हो, यहाँबाट सुरु हुन्छ है बजार। सुरु भइसकेको रहेछ बजार। अब हामी भित्रतिर छिर्दैछौँ। इन्डियन यहाँबाट सुरु भइसकेको छ बजारतिर। हामी घुमघाम गर्दैछौँ। सानै बजार रहेछ, धेरै ठुलो बजार छैन। यहाँ बोर्डर साइडमा हेर्न सक्नुहुन्छ बजारको अवस्था यस्तै छ। यस्तो गरेर यहाँ व्यापार बिजनेस चलाउँदैछ मान्छेहरूले। बाटोमै राखिरहेछ सरसामानहरू बाटोमै। र हामी सबैजना फ्यामिलीहरू जाँदैछौँ, यसो बजारतिर घुमघाम गर्दैछौँ। अब कहाँ सामान किन्ने त्यो पनि हेर्दैछौँ।
बड़ी कपडा वाज गाल्छ न।
यो हो कुनौली बजार, यस्तो रहेछ। यहाँ फोहोर गन्दगी यस्तै छ, हेर्न सक्नुहुन्छ बजारको अवस्थाको हालत यस्तो छ यहाँ। यो कुनौलीमा, कुनौली भनेको बिहारमा पर्दो रहेछ। व्यापार व्यवसाय यसो गर्दैछ। अब हामी कुन चाहिँ पसलमा छिर्नेछौँ, यहाँबाट भित्र हेर्दै जाँदैछौँ। यहाँको पसलहरू के कस्तो छ, लुगा कपडा तेल मसलाहरू यो एरियामा पाउँदो रहेछ। यो बोर्डरभित्र प्रवेश गरिसकेका छौँ हामी कुनौली बजारतिर। रुकु न, यहाँ हाम्रो साडु भाइसँग भेट भएको। बजारको अवस्था हेर्न सक्नुहुन्छ, यस्तो रहेछ, यस्तो रहेछ कुनौली बजारको अवस्था। बाटोमै पानी जम्या छ। यस्तै पेटीहरूमा राखेर व्यापार गर्दो रहेछ। पसलभित्रभन्दा पेटीहरूमा व्यापार राम्रो हुन्छ भनेर सबैजना पेटीमै राखेर व्यापार गर्दो रहेछ। पसल भए पनि सबै पेटीमा राख्छ, क्लियर देखिन्छ भनेर सामान। बाटोको अवस्था हेर्नुहोस् यस्तो छ। यो कहिले यिनीहरूको ठाउँमा विकास,
बाटोमा हिलो त्यत्तिकै छ, मान्छेलाई हिँड्न कति गाह्रो भइरह होला। फोहोर डुबडुब बनाइरहेको छ। यो इन्डिया छिर्ने बित्तिकै यस्तै रहेछ बाटोघाटोको अवस्था देखाउन चाहन्छु। यहाँको जनताहरूले के हेरेर भोट हाल्छ थाहै छैन, कसरी बस्छ यस्तो फोहोर ठाउँमा।
हिलो यत्तिकै छ यार। कसरी मान्छेहरू, यहाँको मान्छेहरू यस्तो बस्छ क्या यस्तो ठाउँमा यार। लास्ट फोहोरी ठाउँ रहेछ यार। त गाइज हामी यहाँ कुनौली बजारमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी जुत्ता किन्नलाई आएको। यहाँ चाहिँ तर रिजनेबल प्राइसमा जुत्ताहरू पाउँदो रहेछ। अब बाई चान्स यो ठाउँमा आयो भने हजुरहरू पनि यो ठाउँमा जुत्ताहरू किन्नु, धेरै नै सस्तोमा दिँदो रहेछ उहाँ दाइले। एकदम राम्रो जुत्ताहरू एकदम सस्तो मूल्यमा बेच्नुहुन्छ। म्याक्सिमम् लेदर जुत्ताहरू, ऱ्याक्जिन जुत्ताहरू एकदम सस्तो मूल्यमा पाउँदो रहेछ। हजुरहरू पनि आउनुहोस् यो ठाउँमा सपिङ गर्नुहोस्, र धेरै सस्तोमा पाउनुहुन्छ है यहाँ। अब हेर्न सक्नुहुन्छ उहाँ नै साउजी हो, उहाँले यहाँ जुत्ताहरू सेल गर्नुहुन्छ, उहाँकै पसल हो। र यहाँ विभिन्न डिजाइनहरूका जुत्ताहरू पाउँछ सस्तो मूल्यमा है, एकदमै सस्तो मूल्यमा। हजुर पनि आउनुहोस्, यहाँ सपिङ गर्दा हुन्छ है।
हामी आइसकेका छौँ जुत्ता किन्नको लागि यो ठाउँमा। यहाँ ठाउँमा आइसकेका छौँ जुत्ता हेर्नको लागि। अब जुत्ता देखाउँदै हुनुहुन्छ कस्तो टाइपको जुत्ता मनपर्छ भनेर उहाँले, मैले दुई तिनवटा स्याम्पल दिएको छु। अब त्यो स्याम्पल अनुसारले अब गोदाममा जानुभएको छ लिनको लागि। यस्तो स्याम्पल पनि देखाएको छु, अब अर्को स्याम्पल पनि देखाएको छु, दुइटै स्याम्पल देखाएको छु। अब यदि राम्रो लाग्यो भने झट्टै लिएर हामी जानेछौँ गाइज। हजुरहरू हेर्दै गर्नु होला है।